यो हो राजा महेन्द्रको घर अनि यो हो राजा वीरेन्द्रको घर। कसरी र किन बस्थे राजाहरू यति सानो दुई दुई कोठे घरमा?
घरभित्र बस्नुहुन्थ्यो राजा भने, रानी ऐश्वर्या भने यो बाटिकामा आएर घुम्नुहुन्थ्यो। उतिखेरैदेखि लगाइएका यहाँनिर धेरै प्रकारका फुलहरू छन्, वृक्षहरू छन्।
टिकापुरको यो अचम्मको बगैँचाभित्र रहेका यी राजाका घरको रहस्य अनि यो हातको पन्जा आकारको विशाल घोडाघोडी ताल जसलाई एक फन्का लगाउन एक हप्ता लाग्ने रहस्य।
यो घोडाघोडी ताल ध्वस्त हुँदैछ र यो गाउँ सात गाउँ डुब्दैछ, हामी खतम हुने भयौँ, ल अब हामीले यहाँबाट बस्ती सर्नु पर्यो भनिसकेपछि।
अचानक राति पानी पर्यो, बाढी आयो, ताल भरियो र त्यो सात गाउँ यहीँ अलप भए, यहीँ तालमा बिलाए।
सुदूर पश्चिमको नामी जिल्ला कैलालीको टिकापुर यात्रा आजको अंशमा। यो हो विशाल कर्णाली नदी, कर्णाली पूर्व बर्दिया अनि पश्चिम कैलाली। कर्णाली तिरैमा बसेको यो चिसापानी बजार र बजार माझको यो सिद्धार्थ होटेल। यहीँ छौँ हामी आजको यात्रा आरम्भ गर्न।
ल है, एकदमै शुभ प्रभात र भिडियोको सुरुवातीको अभिवादन छ साथीहरूलाई। यो कर्णालीबाट सुरु गर्दैछौँ यात्रा महाकालीको लागि। हामी अहिले यहाँ छौँ कर्णाली नदीको किनारमा, जसलाई चिसापानी भनिन्छ। पारिपट्टि बर्दिया जिल्ला र यो हामी उभिएको कैलाली जिल्ला। यहाँ यो कर्णाली नदीको किनारबाट हामीले महाकालीतिर जाँदै गर्दाखेरि यो एपिसोडमा तपाईहरूलाई पर्नेछ सुन्दर घोडाघोडी ताल, टिकापुर पार्क। ल है, यहाँ यसरी हाम्रो गाडी तयार भइसकेको छ, भित्र मान्छे बसिसक्नु भएछ। ओहो, यता आन्टी पनि, ओहो। ल हामी निक्ल्यौँ है सिद्धार्थबाट, यो चिसापानीको किनारैमा रहेको यसरी चाहिँ निक्ल्यौँ। जिन्दगीमा अब यसरी हामी लागिसक्यौँ, हामीलाई अब कसैले रोक्दैन। यो पश्चिम क्षेत्रको कर्णाली सुदूरपश्चिम क्षेत्रको महेन्द्र राजमार्ग चाहिँ बनिन कोट्याउन थालेको छैन रहेछ। यसलाई एसियन बनाउनलाई मध्य र पूर्वमा एकदम तयारी भइवरी पुरा हुन आँटेको अवस्था छ। यता चाहिँ अब पछि रहेछ। कर्णाली नदीले धेरै धेरै दुःख दिने गर्थ्यो इतिहासमा पहिला, अहिले बाँध बाँधेर यहाँनिर यतापट्टि पानी आउनलाई रोकेको रहेछ र हामी यसरी हिँड्यौँ। अब पहिला हामी टिकापुर पार्क जान्छौँ अनि घोडाघोडी ताल, अझै पनि एयरब्याग यसरी कन्टिन्यू के हुन्छ हुन्छ यात्रामा। ल है, टिकापुर पार्क जानलाई यो ठाउँबाट हामीले महेन्द्र हाइवे छोडेर लेफ्ट लिँदैछौँ। सानो वन काटेर गाउँको बाटो टक्क हामी टिकापुर पुग्छौँ।
कैलाली जिल्ला नेपालको दोस्रो अन्तिम पश्चिमी जिल्ला हो। कैलालीपछि कञ्चनपुर आउँछ, त्यसपछि भारत। कैलालीको दक्षिणी सिमाना भारतको युपी गङ्गानगर बोर्डर पर्दछ। चिसापानीबाट टिकापुरसम्म 30 किलोमिटरको दूरी हो। पर लम्कीचुहाबाट महेन्द्र हाइवे छोडी दक्षिण लाग्नुपर्छ, तर हामी भने अलि ओरैबाट छड्किन थाल्यौँ।
ल है, जिन्दगीमा हामी यसरी गुटुङटुङ कुद्दैछौँ गाउँबारीको बिचबाट। यता पनि गाउँ, ऊ पर पनि गाउँ। जानकी गाउँपालिका रहेछ कैलाली जिल्लाको लायको गाउँ रहेछ यो, होइन? गएर टिकापुर बजार पुगिन्छ। बजारबाट थोरै थोरै तलतिर छ टिकापुर पार्क। ल यहाँनिर हामीले हाइवेलाई भेट्यौँ, जुन हाइवे चाहिँ माथि कुनै एउटा ठाउँबाट आउने बाटो हो टिकापुर जानको लागि। हामीले अलिक पहिला सर्टकट हान्ने हुनाले कच्ची बाटोको सामना गर्नु पर्यो। अब भने हामी सनननन जान्छौँ है त जिन्दगीमा। ल है, हामी आएको अलि ठुलो खाले मुख्य बाटो छोडेर, सडक छोडेर हामीले अझै गाउँभित्रको शाखा बाटो हिँड्दैछौँ। यहाँबाट स्लाइड लेफ्ट भनि नै हाल्यो, अब मान्नै पर्यो यो दिदीले भनेपछि।
कति राम्रो है चौतारा।
ल ल है, हामी आइपुग्यौँ ठ्याक्कै टिकापुर पार्कको मुखैमा, गेटैमा। एकदमै पुरानो पार्क हो। यो पार्कमा हाम्रा राजाहरू महेन्द्र र वीरेन्द्रसँग सम्बन्धित धेरै इतिहास छ, धेरै कुराहरू छ। पार्कको गेटैमा रहेको उखुको जुस बेच्ने पसल यहाँनिर हामीले देख्यौँ र दाजुसँग उखु पेली माग्दैछौँ हामी। अब उखुको जुस खाएर यहाँबाट पार्क घुम्ने निर्णय गरियो है। ल है, दाजुले उखुको जुस ल्याएर त्यहाँ दिइसक्नु भएको छ। यसरी जुस पनि अब पिउन थाल्यो। जुस अगाडि यो टिकापुर पार्कको गेटैमा जुस पिएर अनि मात्रै हामीले पार्कभित्र पस्ने निर्णय गर्यो। ल, टिकापुर पार्कको मुखैमा एउटी चेलीले, सानी बहिनीले के बेच्न राखेकी छिन् त्यो कुरा पनि यहाँ अङ्कलहरूले किनिदिने कुरा गर्दै हुनुहुन्छ। के रहेछ यो?
मेरो छोरीको उद्घाटन गरिदिएको है आज चाहिँ बेसरी व्यापार हो।
यो बनाना चिप्स हो।
त्यति
आहा, ल बहिनीको बनाना चिप्स आज हाम्रो अङ्कलको हातबाट उद्घाटन भयो।
उद्घाटन हुँदैछ। अब यो खाइ पनि हाल्ने है, हेरी पनि हाल्छौँ
निसो भयो भने लान्छु नि भरे फर्किँदा।
है छोरी।
ल खायौँ है।
अङ्कलले खोइ
खुवाइ, अङ्कलले जसलाई पनि खुवाइदिनुहुन्छ, जोसँग किन उसैलाई खुवाइदिन्छ। खायो खायो। ल ल, यहाँनिर टिकट छ। टिकट शुल्क कसरी यहाँ भन्नु पर्यो। टिकट शुल्क यहाँ अङ्कलले टिकट लिनुभयो। ल है, टिकट लिएर हामी भित्र पस्दैछौँ। पर व्यक्ति 50 रुपियाँ रहेछ यहाँ टिकट, सानोको पनि ठुलोको पनि। यसरी चाहिँ हामीले सबैको एक एकवटा टिकट लिएर टिकापुर पार्कभित्र यसरी प्रवेश गर्दैछौँ। गेटबाट पसेपछि यसरी टायल लगाएको बाटोबाट, मार्गबाट हामी एकदमै बिस्तारै बिस्तारै भित्र पस्दैछौँ। यो उद्यानको मुख्य द्वारबाट भित्र पसेपछि बाहिरी कम्पाउन्ड छ। बाहिरी कम्पाउन्डबाट भित्र फेरि अर्को गेटबाट प्रवेश गरेर जानुपर्छ। टिकापुर बृहत उद्यान भनेर यो गेटमा टाँसिएको छ। अब मुख्य उद्यानतिर अब प्रवेश गर्दैछौँ हामी। दोस्रो द्वारबाट थोरै भित्र पस्ने बित्तिकै एउटा स्तम्भ छ। यो स्तम्भबाट सिधै अगाडि जाँदा महेन्द्र आरोग्य गृह पुगिन्छ भने यता देब्रेपट्टि जाँदा वीरेन्द्र विश्राम वाटिका पुगिन्छ। ल है, अब भने हामी पहिला चाहिँ महेन्द्र आरोग्य गृह आइपुग्यौँ। यहाँनिर महेन्द्रलाई ऊ बेला उहाँको अन्त्य अन्त्यकालतिर आफू बिरामी पर्दाखेरि यहाँ आएर उहाँले प्राकृतिक र आयुर्वेदिक तरिकाले आफ्नो उपचार गराउनुहुन्थ्यो, गराउनु भएको छ।
यस टिकापुरको महेन्द्र आरोग्य गृह केवल एउटा भवन मात्र होइन, नेपालको राजतन्त्रकालीन इतिहास, प्रकृतिसँगको सन्तुलित जीवनशैली र शान्त स्वास्थ्य अवलोकनको एक सजीव स्मृति हो। विक्रम सम्वत 2028 सालतिर औपचारिक रूपमा स्थापना गरिएको यस उद्यान क्षेत्र वास्तवमा तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहको स्वास्थ्य अवस्थासँग गाँसिएको कथा बोकेको छ। किनकि विक्रम सम्वत 2024तिर शिकार खेल्ने क्रममा बिरामी परेपछि चिकित्सकहरूको सल्लाह अनुसार स्वच्छ हावा, हरियाली र शान्त वातावरणको खोजी गर्दै उहाँ कर्णाली नदी किनारको यस क्षेत्रसम्म आइपुग्नु भएको र यहीँ केही समय झन्डै एक महिनासम्म बस्दै स्वास्थ्य लाभ गर्नुभयो। त्यसपछि उहाँको बसाई र विश्रामलाई स्मरणीय बनाउने उद्देश्यले यस स्थानमा योजनाबद्ध रूपमा उद्यान, नर्सरी, बगैँचा र विश्राम गृहहरू निर्माण गरिए। जस अन्तर्गत काठ र स्थानीय सामग्रीको प्रयोग, खुल्ला हरियाली डिजाइन, नदी हावाको प्राकृतिक प्रवाहलाई ध्यानमा राखिएको संरचनात्मक शैली तथा शान्त विश्रामका लागि उपयुक्त वास्तुकला अपनाई महेन्द्र आरोग्य गृह निर्माण गरिएको मानिन्छ। आज भने समयको प्रवाह, संरक्षणको कमी र जीर्ण अवस्थाले यो आरोग्य गृह केही हदसम्म थाकेको जस्तो देखिए पनि यसका मौन भित्ताहरूमा अझै पनि एउटा युगको शान्त विश्राम, प्रकृति प्रेम र राजकीय जीवनको सादगीपूर्ण कथा गुन्जिरहेकै छ।
ल है, जिन्दगीमा हामीले महेन्द्र आरोग्य गृहलाई मजाले निहालिसक्यौँ र अब वीरेन्द्र वाटिकातिर जाँदैछौँ। यो यता यता दक्षिण पूर्वको साइडबाट। यसरी अब हामी महेन्द्र आरोग्य गृहबाट वीरेन्द्र विश्राम वाटिकातिर यसरी प्रवेश गर्दैछौँ। सबैजना आन्टीहरू, अङ्कलहरू, दिदीहरू यतापट्टि आइपुगेपछि यहाँ छ हाम्रो वीरेन्द्र विश्राम वाटिका। राजा वीरेन्द्रको घर हो यो। टिकापुर कैलालीमा अवस्थित राजा वीरेन्द्रको घर वीरेन्द्र विश्राम वाटिका। परतिर रहेको महेन्द्र आरोग्य गृह, जहाँ चाहिँ महेन्द्र राजालाई ल्याएर प्राकृतिक तथा आयुर्वेदिक उपचार गरिएको थियो। पछि यही ठाउँमा आफ्ना पिताले उपचार गरेको ठाउँमा राजा वीरेन्द्र घुम्न आउँदाखेरि आफूलाई बस्नको लागि उहाँले यो छुट्टै भवन निर्माण गर्नुभएको थियो, जसलाई चाहिँ अलिकति सीमित, अलिकति स्रोत र साधन जुटाएर बनाइएको हुँदा महेन्द्र आरोग्य गृह भन्दा यो अलिकति बृहत र ठुलो छ।
यस महेन्द्र टिकापुर पार्कभित्र महेन्द्र आरोग्य गृहको छेउमै रहेको वीरेन्द्र विश्राम वाटिका नेपालका राजा वीरेन्द्र वीरविक्रम शाहदेवको शासनकाल, विशेष गरी विक्रम सम्वत 2030-40 को दशकतिर निर्माण गरिएको शान्त र हरियालीयुक्त विश्राम स्थल हो, जसलाई राजपरिवार टिकापुर आउँदा आराम गर्न, निजी समय बिताउन तथा सीमित रूपमा अतिथिसँग भेटघाट गर्न प्रयोग गर्थे। भिडभाडबाट टाढा प्राकृतिक वातावरणमा बसेर आराम गर्ने रिट्रिट स्टपका रूपमा चिनिने यो स्थानले त्यसबेला राजकीय बसाइलाई सहज, गोप्य र व्यवस्थित बनाउने महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ।
र यतापट्टि ऐश्वर्य उद्यान छ, जहाँ चाहिँ यहाँ आएर हाम्रा राजा रानीहरू बस्ने गर्नुहुन्थ्यो। त्यतिखेर घरभित्र बस्नुहुन्थ्यो राजा भने, रानी ऐश्वर्य भने यो वाटिकामा आएर घुम्नुहुन्थ्यो। उतिखेरैदेखि लगाइएका यहाँनिर धेरै प्रकारका फुलहरू छन्, वृक्षहरू छन्। टिकापुर पार्कलाई एकदम मजाले नजिकबाट निहालेर हामी अब यहाँबाट निस्क्यौँ। 17 किलोमिटर ठाडो कुदेपछि हामी लम्की पुग्छौँ। त्यो लम्कीबाट महेन्द्र राजमार्ग समातेर थोरै पश्चिम जाँदा घोडाघोडी ताल आउँछ। त्यो ताललाई यसो निहालेर फेरि हामी अघि बढ्नेछौँ। जिन्दगीमा हामी माथि आएर यो महेन्द्र राजमार्गमा लम्कीबाट महेन्द्र राजमार्गलाई भेटेर फेरि पश्चिम लाग्न थाल्यौँ। यहाँबाट हामीले अब पुग्नुपर्ने हो घोडाघोडी ताल। त्यो चाहिँ 21 किलोमिटर पश्चिम रहेछ यहाँबाट। त्यो घोडाघोडी ताल हेरेर हामी त्यहाँबाट फेरि पश्चिम लाग्नेछौँ। ल है, जिन्दगीमा घोडाघोडी नगरपालिका चाहिँ हामी पसिसक्यौँ। अब यो घोडाघोडीको घोडाघोडी ताल भनेको चाहिँ यहाँबाट 4 किलोमिटर परतिर पर्छ। त्यहाँ पुगेर यो घोडाघोडी तालको विशेषता र सुन्दरता निहालौँ है त। कैलालीको चिसापानी कर्णाली किनारबाट टिकापुर पार्क घुमेर फेरि महेन्द्र राजमार्ग पक्रेर पश्चिम लागेर यो घोडाघोडी ताल आइपुगेको छौँ। घोडाघोडी गाउँपालिकाभित्र, घोडाघोडी नगरपालिकाभित्र पर्ने यो घोडाघोडी ताल एकदमै ऐतिहासिक र सुन्दर ताल हो। भित्र पसेर यसको सुन्दरता निहालौँ। ल, ठ्याक्क यसरी बाटैमा छ यो ताल। यतापट्टि एउटा प्रवेशद्वार पनि छ र यतापट्टि अर्को गेट छ जहाँबाट हामी टिकट लिएर भित्र पस्नुपर्छ। यहाँनिर टिकटमा कोही हुनुहुन्छ, काउन्टरमा कोही हुनुहुन्छ र यहाँ टिकट लिउँ र अघि बढौँ। ल मात्रै। ल है, हामी घोडाघोडी तालमा प्रवेश गऱ्यौँ। ताल यतापट्टि छ, एकदमै विशाल ताल र हामी यो देब्रेपट्टिबाट अगाडि बढ्दैछौँ। बढ्दाखेरि हामीले एकजना यहीँको कर्मचारी दाजुलाई पनि साथ लिएर आएको छौँ, ताकि यो घोडाघोडी तालको बारे थप जानकारी उहाँसँग लिन सकौँ, यसको इतिहास, महत्त्व, आस्था सबै कुरा उहाँसँग जानकारी लिन सकौँ भनेर उहाँलाई लिएर हामी अगाडि बढ्दैछौँ। यसरी हामी तालैको किनारमा आइपुगेको छौँ र यो यसको सुन्दरता एउटा कुनाबाट निहालेर त साध्य नै छैन, सारा घुमेर हेर्नुपर्छ। आज हामीसँग भएको समय र परिस्थितिले कतिसम्म कभर गर्न सक्दो रहेछ यहाँ हेरौँ है त। कैलालीको घोडाघोडी ताल यो माथिबाट अन्तरिक्षबाट हेर्दा या चाहिँ माथि एरियल भ्यूबाट हेर्दा दुईटा घोडाको यानि कि घोडा र घोडी सँगै बसेको अगाडि पछाडि जस्तो आकृति देखिएको छ। त्यसैले एक प्रकारले यो घोडाघोडी तालको नाम त्यसरी रहन गएको भन्ने एउटा भनाइ पनि छ।
मेरो नाउँ जयबहादुर बम, घोडाघोडी नगरपालिका वडा नम्बर 1। घोडाघोडीको टोटल क्षेत्रफल 2563 हेक्टर यसको चाहिँ क्षेत्रफल छ। अब यो घोडाघोडी तालको स्थापना कसरी भयो भन्ने सन्दर्भमा अब विभिन्न दुई तिनवटा किंवदन्तीहरू छन्। रामसारमा सूचीकृत ताल पनि हो। सत्ययुगमा सात भाइ राजाहरू घोडामा चढेर टोटल घोडाघोडी ताल परिक्रमा गर्ने सन्दर्भमा एक दिनमा सम्भावना नभएको अवस्था, कारण अब सिधा वरिपरि चौतर्फी बाटो त्यस्तो खाले भइदिए त सम्भावना हुन्थ्यो होला। अब चिरा चिरामा परेको ताल छ यो। अब एक दिनमा घोडामा चढेर पनि नसकिएको कारणले त्यो घुम्नै नसकेर सम्भावना नभएको हुनाले यसको यो तालको नाउँ चाहिँ घोडाघोडी ताल रहन गएको हो।
सत्ययुगमा शिव र पार्वती यो तालमा घोडा र घोडीमा चढेर आएर यहाँ सैर गर्न आउनुभएको थियो। पार्वती चढेको घोडा चाहिँ यहीँ अलप भयो पार्वतीसँगै।
हिँड्दा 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 पार्वती यहीँ चाहिँ खत्तम भएको अवस्था र शिव अनि यहाँबाट निक्लेर बाहिर गइसकेपछि पुनः फेरि अब त्यो के अरे शिव पनि बाहिर एक्लै भएर के गर्नु त, अब यहाँ खत्तम भयो पार्वती भएपछि शिव पनि यहीँ खत्तम हुने तरिकाले फेरि रिटर्न आएर लास्टमा चाहिँ के अरे शिव पनि यहीँ सकिएको कारणले अनि अब यसलाई चाहिँ नै अब घोडा र घोडीमै परिक्रमा गरे हुनाले उहाँहरूले पनि घोडाघोडी ताल रहन गएको हो। फेरि तेस्रो नम्बर किंवदन्ती अनुसार के भन्दैछ भने दाङ जिल्लाको दाङ देउखुरी भन्ने ठाउँबाट 7 गाउँ बस्ती चौधरी जाति बस्ती यो ठाउँमा घोडाघोडीमा आएर बसोबास गरेको अवस्था र केही समयपछि धेरै शताब्दीपछि अब चौधरी जातिमा के हुन्छ भने विशेष गरी गुरुवा मान्ने चलन छ। गाउँको अगुवा भनौँ अथवा चाहिँ तिनीहरूको मुखिया जस्तो भनौँ। अनि त्यो गुरुवा विष्णु भगवान हिँड्दै गरेको क्रममा गुरुवालाई चाहिँ एउटा सपनामा यो घोडाघोडी ताल ध्वस्त हुँदैछ, यो के अरे यो गाउँ 7 गाउँ डुब्दैछ, हामी खतम हुने भयौँ, ल अब हामीले यहाँबाट बस्ती सर्नु पर्यो भनिसकेपछि अब सत्ययुगमा मान्नु त पर्ने हो, तर अब त्यतिखेरको अवस्था के भयो ठ्याक्कै चाहिँ त्यो बस्तीले 7 गाउँ बस्तीले त्यो चाहिँ दिमागमा राखेर यो चाहिँ गुरुवाले हामीले अघि पछि चाहिँ अहिलेसम्म पनि चौधरी जातिले एउटा लिडर मान्ने गरेकै छ। त्यतिखेर नमानेको कारणले भाग्यवश रातमा चाहिँ यो ठाउँ यो घोडाघोडी चुर्लुम्म डुब्यो, हेर्नुहोस् तालमा परिणत भयो। अब अहिले 7 गाउँ डुब्यो, सकियो यसमा, यो ध्वस्त भइसकेपछि भन्नुपर्छ तालमै परिणत भयो। यो 7 गाउँ डुब्यो र अनि चाहिँ ताल बनिहाल्यो, त्यो 7 गाउँ सकियो अनि त्यो चाहिँ तालमा परिणत भयो।
सात गाउँ डुबेर यो ताल अनि यो तालको मुहान चाहिँ कहाँ छ?
यो तालको मुहान यो कहीँबाट पानी ल्याएर जम्मा गरेर राखेको पनि होइन। यो चाहिँ यो कुनै अब जस्तो कर्णाली भेरी नदी जस्तो नदी आएर यहाँ चाहिँ अट्याक गरेर बनेको पनि होइन। यो अटोमेटिक प्रकृति हो, यो तलबाटै आफसे आफ चाहिँ उत्पन्न भएर बनेको। अब यसको मुहान भन्नुपर्दा चुरेको फेदीबाटै चाहिँ जो सुरुवात छ यो। अब यो तालको वरिपरि देवीस्थल भन्ने क्रममा हनुमान मन्दिर, एउटा हनुमान मन्दिर, मौनेल मन्दिर, शिव पार्वती मन्दिर। अब विशेष गरी एक नम्बरमा भन्नुपर्दा त अब यो घोडाघोडी तालको हैसियतले यहाँको मेन चाहिँ मन्दिरलाई घोडाघोडी मन्दिर भन्दछ, जसभित्र माटोकै भए पनि मूर्ति पनि घोडाघोडीका नै अवस्थित छन्। पन्छी जनावरहरू त नम्बर वानमा यहाँ चाहिने जो मगर गोही छ्यापछ्याप्ती मगर गोही पाउँछ, यहाँ मगर गोहीको बस्ती छ। अब साथै अब हाँस अनि त्यसपछि गएर अब यो हाँसहरू भए अनि बकुलाहरू अनि अब अफ्रिका, इन्डोनेसियातिरबाट पनि हिउँदमा पुसमा फागुनतिर चराहरू आउने र चाहिँ यो चैत्र लागेपछि ती चाहिँ फेरि रिटर्न गइजाने प्रचलन भनिन्छ यहाँको। अनि अब स्थानीय अब जसो भनौँ कमलहरू अनि यो जङ्गली धान भन्छ जो जस्तो हाम्रो आफ्नो खेतीबारीमा योग्य धान हुन्छ त्यस्तै किसिमको जङ्गली धान पनि हुन्छ यहाँ प्राकृतिक रूपमा अटोमेटिक।
कसैले रोप्नु परेन।
रोप्नु परेन, प्राकृतिक रूपमा छ। अब यो यहाँ यो हाइवेको सेरोफेरोमा अब धेरै जसो सफाइ पनि अब यस्तो कारणले पनि सायद नभएको होला। अनि शाखाभित्र चिया चिया परेको यो औँला जस्तो यस्तो किसिमको चिया चिया परेको ताल भएका हुनाले कुनै कुनै खोपमा अझै पनि धान प्रशस्त मात्रामा धान पनि पाउँछ।
तर त्यो धान चाहिँ हामीले खान्न।
अनि यो ताल चाहिँ घोडा र घोडीको आकृतिमै छ अरे, माथिबाट हेर्दा भन्छ घोडा र घोडीको जस्तो आकृतिमा छ।
सेम त्यस्तै नै हो। हो हो, घोडाघोडीकै आकृतिमा भएको हुनाले नै घोडाघोडी ताल भनेको।
यो तालको परिक्रमा गर्न सम्भव छ छैन?
यो तालको परिक्रमा गर्न एक दिनमा सम्भावना छैन, किन भन्दा अब यो चाहिँ एकलौटी चारैतिर बाटो भएको हुनाले सर्टकट सर्टकट जाँदा सम्भावना हुन्थ्यो होला।
एक दिनमा सम्भव छैन।
अब त्यो छिया छिया परेको हुनाले उदाहरणको लागि यहाँबाट यहाँ आएर अझ यहाँबाट यहाँ जानुपर्ने, यहाँबाट यहाँ आएर अझ यहाँबाट यहाँ जानुपर्ने, त्यस कारणले सम्भावना चाहिँ छैन।
तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। आगामी भागमा तपाईहरूलाई डोटी जिल्लाको यात्रा गराउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।